घट्यो घट्यो घट्यो, खुसीको खबर, खुसी खबर, खुसी खबर। अब सुन किन्ने ग्राहकहरूलाई खुसीको खबर। जतिजना सुन किन्न चाहनुहुन्छ उहाँहरूलाई खुसी खबर आएको छ। सुन चाहिँ फेरि पनि घटेको छ। हिजो अस्ति भन्दा आज पनि घटेर आएको छ। के कति घट्यो भनेर जानकारी पाउनका लागि हाम्रो यो आइडीलाई जरुर फलो गर्नुहोला। फलो गर्नुभयो भने तपाईँले डेली नयाँ अपडेट थाहा पाउनुहुन्छ, त्यो पनि सबैभन्दा पहिला र छिटो। र आज कति घट्यो भनेर म तपाईँहरूलाई एउटा सामानबाट देखाउन गइरहेको छु। यो औँठी हेर्नुहोस् त, यो फन फन घुमिरहेको औँठी चाहिँ तपाईँले अस्ति 15 गते सबैभन्दा धेरै भाउ हुँदा 3,38,800 रुपियाँ भाउ हुँदाखेरि यो औँठी चाहिँ तपाईँले 1,67,000 रुपियाँ पर्थ्यो भने आजको भाउमा तपाईँले लिनुभयो भने एउटै औँठीमा 25,000 रुपियाँ कम भएर 25,000 घटेर यो औँठी तपाईँले पाउँदै हुनुहुन्छ 1,41,000मा। हेर्नु त, 1,67,000को 1,41,000मा तपाईँले यो औँठी पाउँदै हुनुहुन्छ। यत्रो धेरै सुनमा गिरावट आएको छ भनेको घटेको छ। तपाईँहरूको लागि खुसी खबर हुनसक्छ। र साथीहरू, आज मिति 2082 साल 10को महिना 23 गते चाहिँ शुक्रबार सुनको भाउ चाहिँ घटेर आएको छ भने चाँदीको पनि सर्लक्कै घटेर आएको। हिजो सुनको भाउ 2,95,700 रुपियाँ रहेको थियो भने आज सुनको भाउ एकै दिनमा 4,200 रुपियाँले घटेर चाहिँ 2,91,500 मात्र रहेको छ भने चाँदी पनि 5,000 रुपियाँ रहेको चाँदी फेरि आज पनि चाँदी घटेको छ। आज 270 रुपियाँले घटेर चाँदी जम्मा 4,730 रुपियाँ मात्र कायम रहेको छ। सबैभन्दा पहिला यो भिडियो सम्पूर्णले आफ्नो आफन्तलाई सेयर गर्नुहोला, ताकि सुन चाँदी किन्ने सोचमा हुनुहुन्छ भने उहाँहरूसम्म पुर्याइदिनु होला, उहाँले चाहिँ घटेको रेटमा सुन चाँदी पाउन सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ जानकारी लिनको लागि हाम्रो आइडीलाई त फलो त गरिरहनु नै भएको छ र यस्तै खुसी खबर आउला कि भनेर भन्नको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि सुनको भाउ घट्ला कि बढ्ला, भोलि सुनको भाउ घट्ला कि बढ्ला। र विश्वकर्मा ज्वेलर्सलाई सम्पूर्णले फलो गर्नुहोला। हस् त सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हाम्रो विश्वकर्मा ज्वेलर्सलाई माया गरेर हामीलाई चाहिँ फलो गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। सुन चाँदीको नयाँ तथा पुरानो डिजाइनका सामान बनाउनु परेमा, बेच्नु परेमा हामीलाई सम्झाउनु होला र हाम्रो पसल भिजिट गरेर हामीलाई सेवा गर्ने मौका अवश्य दिनुहोला। हस् त सम्पूर्णलाई धन्यवाद।